हवस् त सबैलाई जय मसीह।
जय मसीह।
र म राजन नायर कालिम्पोङ एल-शद्दाईबाट र मेरो मण्डलीबाट पनि तपाईँ सबैलाई जय मसीह, साथै मेरो परिवारबाट पनि। र हामी वचनको सेवामा अब हामी सोझै जान्छौँ र आजको दिनको निम्ति यो वचनको सेवाका निम्ति मैले यशैयाको किताब 60 अध्यायबाट 1, 2, 3 पद पढिकन केही विचारहरू हामी हेर्ने हामीले यस प्रकारले यो निर्णय लिएका छौँ। यस कारण यशैया किताब 60 अध्यायको 1, 2, 3 पद म पढिदिँदैछु। उठ चम्की, किनकि तेरो ज्योति आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। किनकि हेर, अन्धकारले पृथ्वीलाई र घोर अन्धकारले जाति जातिका मानिसहरूलाई ढाक्नेछ, तर परमप्रभु तँमाथि उदाउनु हुनेछ र उहाँको महिमा तँमाथि देखा पर्नेछ। अनि अन्य जातिहरू तेरो ज्योतितिर र राजाहरू तेरो उदयको चमकतिर आउनेछन्। र यो पद हामीले यस प्रकारले पढ्यौँ। अब यो पदबाट प्रभुले के विचार हामीलाई दिनुहुन्छ, सानो प्रार्थना हामी गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमी परमेश्वर पिता, हामी धन्यवाद मान्दछौँ। आज कफरनहुम मण्डलीलाई तपाईँले यस प्रकारले आज कुवेतमा राख्नुभएको खण्डमा आजको दिन हामीले यस प्रकारले यो अनलाइन सङ्गति गर्ने मौका हामीले पाएका छौँ। हामी तपाईँलाई धन्यवाद मान्छौँ। भाइहरूको सबै प्रयासहरू बोझ अनि जलनको निम्ति जसद्वारा आज यो सम्भव हुन सकेको छ र यस सुधालाई आज त्यस जग्गामा यो समयमा आज पुग्न पर्ने थियो, तर यस्तै अवस्थिति भएको कारणले, अवस्था भएको कारणले गर्दाखेरि आज पुग्न सकिएन। तर पनि तपाईँले यो प्रबन्ध आज हामी मिलाइकन राख्नु भएको थियो, यो तपाईँको योजनामा थियो कि हामी मिलिकन आज सङ्गति गरौँ भनिकन। यस कारण यो अद्भुत प्रकारको सङ्गति उहाँले यसपालि अनलाइनबाट दिन चाहनुभएको छ। यसमा हामी तपाईँलाई धन्यवाद मान्दछौँ। र जो पनि वचन आज हामीले पढेका छौँ, यो वचनको सेवकाईमा अब हामी अगाडि बढ्न चाहन्छौँ। यो वचनद्वारा तपाईँ हामीसँग बात गर्ने काम गरिदिनुहोस्। यस निम्ति आज हामी तयार भएका छौँ। अब यस अनुसार हामीलाई यो सेवकाईमा अब अगाडि बढ्न निम्ति तपाईँहरूको अनुग्रह कृपा हामी चाहन्छौँ। हाम्रो जीवनमा अयोग्यता कमजोरता छ, हामी सबैजनालाई तपाईँको लहुको छिड्काउ मुनि ल्याउँछौँ। त्यसलाई आफ्नो लहुद्वारा हामीलाई धोई शुद्ध गरिकन अब आजको दिनको निम्ति जो पनि वचन छ हामीलाई तपाईँले स्वर्गीय सिंहासनबाट हामीलाई दिने काम गरिबक्स्नुहोस् र त्यसलाई लिनको निम्ति अब हामी जो तयार भएको छ, अन्धकारका देखि अन्धक शक्तिहरू प्रबल हुन सक्छ, यसलाई हामी तपाईँको सामर्थ्य नाममा बाँध्छौँ, बाँध्ने काम गरिदिनुहोस् र बडा आजादीपूर्वक हामीलाई सेवकालाई तपाईँको इच्छाभित्र पुरा गर्न सहायता गरिदिनुहोस् बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ जतिजना तपाईँले सेवकाको निम्ति जुटाउनु भएको छ, हामी सबैजनालाई तपाईँको हातमा जिम्मा दिँदै वचन निम्ति सबै प्रकारका अगुवाई, आशिष, अनुग्रह, अभिषेक तपाईँदेखि चाहना गर्दै बिन्ती प्रार्थना धन्यवादको साथमा हामीलाई मुक्ति दिनुहुने प्रभु येशू मसीहको नाममा चढाउँछौँ। आफ्नो निम्ति सुनिकन ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
ल, हामी यो हामीले पढेका जुन पनि कुराहरू छ यशैया किताब 60 अध्यायको 1, 2, 3 पदमा, यहाँनिर यो अध्यायलाई सुरु गर्नको अगाडि यो नेपाली बाइबलमा माथिपट्टि एउटा शीर्षक दिएको रहेछ, सियोनको भविष्यमा हुने महिमा भनेर त्यहाँनिर लेखिएको रहेछ। यो सियोनले चाहिँ आज हाम्रो व्यक्तिगत जीवनलाई, हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई आज के गर्दछ, बताउँदछ। र सियोनको निम्ति प्रभुले राख्नुभएको, अर्थात् हाम्रो निम्ति राख्नुभएको जुन महिमा छ, यो महिमा प्रभुले हामीलाई दिइकन यो अन्धकारमय जो पनि संसार छ, 2 पदमा भन्छ, अन्धकारले पृथ्वीलाई र घोर अन्धकारले जाति जातिका मानिसहरूलाई ढाक्नेछन्। अहिलेको यो परिस्थिति, यो समयमा आज पृथ्वीलाई अन्धकारले ढाकिसकेको छ अनि जाति जातिका मानिसहरूलाई अन्धकारले के गरेको छ, ढाकेको छ। यस्तो समयमा आज परमेश्वरको महान उद्देश्य, परमेश्वरले आज हाम्रो जीवन ती राख्नु भएको कुरालाई यानि हामी के हुन सक्छौँ, देख्न सक्छौँ। उहाँले भन्नुहुन्छ, उठ चम्की, किनकि तेरो ज्योति आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। परमप्रभुले आफ्नो महिमा आज हामीलाई दिइकन, हामीबाट भइकन यो अन्धकारमय संसारमा उहाँको महिमा चम्काउने लोकहरू आज प्रभुले हामीलाई बनाउन चाहनुभएको छ। यो चाहिँ आज प्रभुको उद्देश्य हामीप्रति उहाँले राख्नुभएको, यानि हामी के हुन सक्छौँ, देख्न सक्छौँ। एउटा चम्किलो साक्षी भनौँ है, आज यो अन्धकारमय संसारमा एउटा चम्किलो साक्षी बनिकन प्रभुले हामीलाई जिउन चाहन्छ र उहाँको महिमालाई चाहिँ आज हामीले प्रकट, यसकारण उहाँले आफ्नो महिमा चाहिँ हामीलाई के गर्नुभएको छ अरे, दिनुभएको छ अरे। यही 60 अध्यायको 19 अनि 20 पदमा यस प्रकारले लेखेको कुरा हामी पाउँछौँ। फेरि कहिल्यै दिनमा सूर्य तेरो ज्योति हुने छैन, न त उज्यालोको निम्ति चन्द्रमाले नै तँलाई ज्योति दिनेछ, तर परमप्रभु तेरा निम्ति सदा रहिरहने ज्योति र तेरो परमेश्वर तेरो महिमा हुनुहुनेछ। तेरो सूर्य फेरि कहिले अस्ताउने छैन, न त तेरो चन्द्रमा हट्नेछ, किनकि परमप्रभु नै तेरो सदा रहिरहने ज्योति हुनुहुनेछ र तेरा विलापका दिनहरू समाप्त हुनेछ।
यस प्रकारले आज परमेश्वरले आफ्नो ज्योति हामीलाई दिइकन, आफ्नो महिमा हामीलाई दिइकन, अब त्यो ज्योति र महिमालाई चाहिँ अब हामीबाट भइकन आज यो अन्धकारमय संसारमा उहाँले चम्काउन चाहनुभएछ। 60 अध्यायको 3 पद भन्छ, अनि अन्य जातिहरू तेरो ज्योतितिर र राजाहरू तेरो उदयको चमकतिर आउनेछ। यस प्रकारले प्रभुले आज हामीलाई एउटा उहाँको आज चम्किलो साक्षी बनिकन यो अन्धकारमय संसारमा जिउन उहाँले जिएको उहाँले के गर्नुहुन्छ, चाहना गर्नुहुन्छ। यस कारण आज हाम्रो यो वचनको विषय चाहिँ हुन्छ चम्किलो साक्षी, अन्धकारमय संसारमा परमेश्वरको एउटा चम्किलो साक्षी है। यो प्रकारले आज हाम्रो जीवनलाई हामीले जिउनुपर्छ। प्रभुले आज हाम्रो जीवनको निम्ति त्यति ठुलो उद्देश्य राख्नुभएको छ। दानियलको किताब 12 अध्यायको 3 पदमा यस प्रकार लेखेको छ। दानियलको किताब 12 अध्यायको 3 पदमा, जो जो समझदार छन् उनीहरू आकाश मण्डलको चमक झै चम्कने छन्, अनि जसले धेरैलाई धार्मिकतातिर फर्काउँछन् उनीहरू ताराहरू झैँ सदा सर्वदा चम्कने छन्। आज प्रभुले हामीलाई एउटा चम्किरहने उहाँको साक्षी उहाँले बनाउन चाहनुहुन्छ। अब उहाँको महिमा अब हाम्रो जीवनदेखि प्रकट हुनुपर्छ। उहाँको आज ज्योति हाम्रो जीवनदेखि हुनुपर्छ, प्रकट हुनुपर्छ। यो परमेश्वरले एउटा ठुलो उद्देश्य आज हामी के गर्नुभएको छ, राख्नुभएको छ। हामी यो संसारको अन्धकारलाई यदि हामीले हेर्नु हो भने अब यो अन्तिम समयमा यस प्रकारले यो अन्धकारले के गर्ने रहेछ, ढाक्ने रहेछ। यहाँनिर हामी योएलको किताबमा यो कुरा हामी पाउँछौँ। योएलको किताब 2 अध्यायको 2 पदमा, योएलको किताब 2 अध्यायको 2 पदमा यो कुरो लेखेको छ, अन्धकार र उदासीको दिन। 1 पदमा, किनभने परमप्रभुको दिन आउँदैछ, किनकि त्यो दिन नजिकै छ। अन्धकार र उदासीको दिन, बादल र घोर अन्धकारको दिन। आज प्रभुको दिन जो पनि छ, अब प्रभुको आगमन अब अति नै नजिक भएको खण्डमा अब के भएको छ, यो पृथ्वी तलाई आज अन्धकारले के गरेको छ, ढाकेको कुरा हामी देख्छौँ। अन्धकार र उदासीको दिन, बादल र घोर अन्धकारको दिन। यसलाई अझै गएर आमोस किताबमा पनि यहाँनिर बताएको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। आमोस किताब 5 अध्यायको 8 पदमा, आमोस किताब 5 अध्यायको 8 पदमा यो कुरो 18 पदमा, 5 अध्यायको 18 पदमा यस प्रकारले लेखेको छ, परमप्रभुको दिनको चाहना गर्नेलाई हाय, तिमीहरूलाई यस दिनको के काम? परमप्रभुको दिन त अन्धकार हो, ज्योति होइन। फेरि अलिक तल आइकन भन्छ है 20 पदमा, के परमप्रभुको दिन ज्योतिको नभएर अन्धकार हुने छैन र? त्यो घोर अन्धकारको हुनेछ, त्यसमा कुनै चमक हुने छैन। अहिले पृथ्वीलाई यस प्रकारले आज यो अन्धकारले के गरेछ, ढाकेको छ। अब प्रभुको आगमन अति नै नजिक भएको खण्डमा अब पृथ्वीलाई यो अन्धकारले आज छाइरहेको छ, अन्धकारले के गरेछ, ढाकेको छ। सपन्या किताबमा गइकन आज यही कुरो त्यहाँनिर लेखेको हामी देख्छौँ। सपन्या किताब 1 अध्यायको 14 पद 15 पदमा यहाँनिर लेखेको छ, परमप्रभुको महान दिन नजिकै छ, यो नजिकै छ र साह्रै हतारिन्छ। परमप्रभुको दिनको आवाज सुनिँदैछ। अब प्रभुको आगमन अब एकदमै नजिक छ, अब प्रभु आउनुहुन्छ। उहाँ आउनु हुँदाखेरि आज कसरी है यहाँनिर हामी के देख्छौँ भने है आज के हुन्छ नि, यहाँनिर परमप्रभुको दिनको आवाज सुनिन्छ, जहाँ सुरवीर मानिस पनि नमिठो गरी रुनेछ। अहिले यो प्रकारको अवस्था आएको छ यो कोभिड-19 है। हामी के देख्छौँ भने है आज देश देशमा, राज्य राज्यमा आज यो महामारी आज फैलिएको कारणले गर्दाखेरि चारैतिर आज रुवाबासी आज सुनिरहेछ। प्रधान सुरवीरहरू पनि आज के गर्छ, रुइरहेको छ। आज देशका प्रधानमन्त्रीहरू, देशका राष्ट्रपतिहरू पनि आज उनीहरूको देशको अवस्था देখিकन आज चारैतिर मृत्यु अन्धकारका कुराहरू आज देखेको कारणले गर्दाखेरि आज उनीहरू के गर्छ, रुइरहेको छ। आवाज सुनिँदैछ भनेर यहाँ लेख्छ, परमप्रभुको दिनको आवाज सुनिन्छ। अब हामीले यो सबै आवाजहरू, यो रुवाईहरू, यो आज महामारीहरू, आज सबै प्रकारका परिस्थितिलाई, यो अन्धकारमय अवस्थालाई हामीले देखेर अब हामीलाई थाहा हुनुपर्छ अब परमप्रभुको दिन अति नै के छ, नजिक छ, उहाँ आउनुहुन्छ। अब त्यो दिन त कस्तो दिन हुन्छ अरे, क्रोधको दिन हुन्छ, सङ्कट र आपद विपदको दिन, विनाश र उजाडको दिन, अन्धकार र उदासीको दिन, बादलहरू र घोर अन्धकारको दिन। त्यस कारण आज हामी यो अन्धकारमय पृथ्वी तलमा आज हामी के गर्छौँ, रहिरहेको अवस्थामा आज हामी छौँ। यहाँनिर 60 अध्यायको 1 पदमा यस प्रकार लेखेको छ, आज यो दिन चाहिँ आज यो जुन अन्धकार छ, यो अन्धकारले पृथ्वीलाई ढाक्नेछ। फेरि के भन्छ, यो घोर अन्धकारले जाति जातिका मानिसहरूलाई ढाक्नेछ। मान्छेहरू पनि आज यस प्रकारले अन्धकारमय अवस्थामा उनीहरू आज के गरेछ, हिँडिरहेको छ। अयुबको किताबमा रहेछ मान्छे जाति कसरी अन्धकारमा आज उनीहरू हिँडिरहेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। अयुबको किताब 12 अध्यायमा, अयुबको किताब 12 अध्यायमा आज मान्छे जाति कसरी हिँडिरहेको छ अन्धकारमय आज संसारमा, यहाँनिर हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। अयुबको किताब 12 अध्यायको यहाँनिर 24 पदमा, अनि पृथ्वीका मानिसहरू भनेर यहाँनिर के गरेछ 24 पदमा, पृथ्वीका मानिसहरू। अनि त्यसको बादमा अलिक तल आइकन भन्छ, तिनीहरूलाई बाटै नभएका उजाड स्थानमा भड्किरहेको है। पृथ्वीका मानिसहरू आज उजाड स्थानमा के गरेको छ? भड्किरहेको छ। 25 पदमा उज्यालो बिना तिनीहरू अन्ध्यारोमा छामछाम छुमछुम गर्दै हिँडिरहेका छन्। त्यसको बादमा अनि उहाँले तिनीहरूलाई मातेको मान्छे झैँ धर्मरिने। मान्छे जाति छामछाम छुमछुम गर्दै यो अन्धकारमय पृथ्वीमा आज उनीहरू हिँडिरहेछ। यसले के बताउँछ? आज मान्छे जाति एउटा लक्ष्यविहीन जीवन लिकन आज हिँडिरहेछ। उनीहरू थाहा छैन उनीहरू कहाँ गइरहेछ। अन्धकारले आज उनीहरूको जो पनि आज त्यो निशाना छ, आज अन्धकारले जो पनि उनीहरूको लक्ष्य छ, त्यो लक्ष्यलाई आज हटाइदिएको छ, मेटाइदिएको छ। जसले गर्दा उनीहरू आफ्नो लक्ष्य मेरो कहाँ, अब मेरो उद्देश्य कहाँनिर छ, आज उनीहरूले के गर्नु सही छैन, चाल पाउन सही छैन। छामछाम छुमछुम गर्दै अन्धकारमा के गरेछ, हिँडिरहेको छ अरे। मातेको मान्छे जस्तो धर्मडिरहेको छ। त्यसो त उनीहरूको जीवन जो छ, मातेको मान्छे जस्तो धर्मिनको अर्थ हुन्छ, उनीहरूको जीवन जो छ यो अनियन्त्रित छ। यसलाई कसैले पनि नियन्त्रणमा ल्याउन सकेको छैन। मान्छे आज मनपरी आज के गरिरहेछ, हिँडिरहेको छ, जस्तो चाहन्छ त्यस्तै उनीहरूले आज यस प्रकारले हिँडिरहेको। यस प्रकारको अन्धकारमय अवस्थामा मान्छे जातिलाई आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। हाम्रो सुरुवात पनि त्यस्तै थियो। परमेश्वर वचनले भन्छ हामी अन्धकारमा थियौँ अरे है। एफिसी किताब 5 अध्यायको 8 पदमा यो कुरो के गरेछ, लेखेको छ। एफिसी किताब 5 अध्यायको 8 पदमा, किनकि बितेको समयमा तिमीहरू अन्धकार थियो, हामी अन्धकार थिएछौँ। अनि यस कारण आज हाम्रो जीवन आज यो संसारमा पृथ्वीतलमा अहिलेको यो समयमा पनि अन्धकारमय अवस्थामा हिँडेको जस्तो छामछाम छुमछुम गर्दै लक्ष्यविहीन जीवन, मातेको मान्छे जस्तै धर्म लिँदै हिँडिरहेको अनियन्त्रित जीवन आज हामीले के गर्छौँ, व्यतीत गरेछौँ। आज हाम्रो जीवन यस प्रकारको छ। हामी आफैले चाहन्छौँ यो अन्धकारमा हिँड्न निम्ति अरे। यशैया किताबमा लेखेको छ, यशैया 29 अध्यायको 17 पदमा त्यहाँनिर मान्छे जाति किन आज अन्धकारमा उनीहरू रहन चाहन्छन्, किन उनीहरूले अन्धकारलाई रुचाउँछन् है। यहाँनिर यशैया किताब 29 अध्यायमा यो कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यशैया 29 अध्यायको 15 पदमा अरे, यशैया 29 अध्यायको 15 पदमा तिनीहरूलाई धिक्कार जसले आफ्नो युक्ति परमप्रभुदेखि लुकाउनलाई गहिराईको खोज गर्दछन् अनि तिनीहरूका कामहरू अन्धकारमा छन्। तिनीहरूले भन्छन् कसले हामीलाई देख्छ र कसले हामीलाई चिन्छ र, तिमीहरूको कस्तो टेढा चाल। हेर्नुहोस् त, प्रभुले आज यस प्रकारले हामीलाई भनिरहनु भएको छ है, धिक्कार तिमीहरूलाई। आज तिमीहरूले है आफ्नो युक्ति परमप्रभुदेखि लुकाउनलाई हामी अन्धकारमा हाम्रो जीवनलाई व्यतीत गरेको छौँ। हामी भन्छौँ अरे है, कसले हामीलाई देख्छ, कसले हामीलाई चिन्छ र, अन्धकारमा कसले चिन्ने, कसले देख्ने, उनीहरूलाई थाहा छैन। परमेश्वरले आज देख्नुहुन्छ। हामी आज समुद्रको गहिराइमा गयो भने पनि त्यहाँ प्रभु हुनुहुन्छ अरे। हामी आकाशको पल्लो छेउमा हामी पुगे पनि त्यहाँनिर परमप्रभु प्रभुलाई देखि त हामी लुक्न सक्दैनौँ। उहाँको सामु सबै कुरो के छ, खुल्ला छ, उहाँलाई थाहा छ। आज हामी के छौँ, अन्धकारमा यस प्रकारले हामी हिँडिरहेछौँ। कतिजनाको निम्ति प्रभुले यो निर्णय लिइसक्नु भएको छ अरे। यहुदाको किताबमा हामी यहाँनिर दोस्रो पत्रुस किताबमा हामी पाउँछौँ। आज कतिजना यो प्रकारको निर्णय आज परमेश्वरले लिइसक्नु भएको छ। 2 अध्यायको 17 पदमा भन्छ, दोस्रो पत्रुस 2 अध्यायको 17 पदमा, यिनीहरू पानी बिनाका कुवाहरू हुन्, आँधीले उडाएर लगेका बादलहरू हुन्, जसका निम्ति घोर अन्धकार सधैँको निम्ति साँचिएको छ। घोर अन्धकार साँचिएको छ यस्ता व्यक्तिहरूको निम्ति जसले आज अन्धकारमा बसेर आफ्नो जीवनलाई बिताउन चाहन्छ, छामछाम छुमछुम गर्दै भए तापनि, लक्ष्यविहीन जीवन भए तापनि, मातेको मान्छे धर्म लिँदै अनियन्त्रित जीवन आज उनीहरूले जिउन परे तापनि आज उनीहरूले आफ्नो युक्ति चाहिँ है आफ्नो युक्ति चाहिँ बनाइराख्नलाई उनीहरूले के गर्छन् अरे, आज यस प्रकार अन्धकारमा लुकेर बस्छन् अरे, भनिन्छन् अरे हामीलाई कसले देख्छ, हामीलाई कसले चिन्छ। यस प्रकारको अवस्थामा मान्छे जाति छ। यो संसारका मान्छेहरू यस प्रकारले जिरहेको छ। किन? कारण यहाँनिर दिएको छ एफिसी किताब 6 अध्यायको 12 पदमा, एफिसी किताब 6 अध्यायको 12 पदमा यहाँनिर यस प्रकारले लेखेको छ, किनकि हामी मासु र रगतको विरुद्धमा कुस्ती लड्दैनौँ, तर प्रधानहरूको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा, यस संसारको अन्धकारको शासकहरूको, अन्धकारको शासक आज प्रबल भएर गइरहेको छ। यसले हामीलाई त्यो अन्धकारमा यसले के गर्न चाहन्छ, राख्न चाहन्छ। अन्धकारमा हाम्रो जीवनलाई व्यतीत गरिकन यसले हाम्रो जीवनको अन्त गर्न चाहन्छ। हामीले त्यो मृत्युमा यसले लान चाहन्छ। अहिले संसारमा यस्तै भइरहेको छ। अन्धकारको शासक के भयो? प्रभुले पनि यो कुरो थाहा पाउनुभयो। यसमा उहाँले लुका रचित सुसमाचार है 22 अध्यायको 53 पदमा उहाँले भन्नुहुन्छ क्या, जब उहाँलाई मान्छेले पक्राउन निम्ति आए, पक्राउन निम्ति आउँदाखेरि है आज प्रभुले यस प्रकारले यो लुका किताब 22 अध्यायको 53 पदमा 22:53 उहाँले यस प्रकारले भन्नुहुन्छ, तर यो तिमीहरूको घडी हो। उहाँले त्यो मान्छेलाई जसले पक्राउन निम्ति आएको थियो, तिमीहरूको अब समय हो, के गर्नु, तिमीहरू त अन्धकारमा छौ। अनि यहाँनिर के छ, र अन्धकारको अधिकारको समय।
अहिले अन्धकारको अधिकारको समय भएको खण्डमा हाम्रो न्याय हुँदैन, हामीले न्याय पाउँदैनौँ। आज हामी प्रभुका छोराछोरी कस्तो प्रकारले आज हामीलाई जिउनु पर्दछ, कति असहाय अवस्थामा, कति आज हामी कस्तो प्रकारको अवस्थामा आज हामी जिरहेका हुँदछौँ। तर आज प्रभुले हामीलाई चाहिँ एउटा आशा उहाँले के गर्नुभएको छ, दिनुभएको छ। यो चाहिँ हाम्रो निम्ति एउटा खुसीको कुरा हो, आनन्दको कुरा हो। हामी अन्धकारमय पृथ्वीमा, अन्धकारले भरिएको पृथ्वीमा हामी हिँडिरहेका छौँ। अन्धकारमय जीवन आज व्यतीत गर्ने मान्छेहरूको बिचमा आज हामी रहिरहेका छौँ। तर पनि आज प्रभुले चाहिँ हामीलाई एउटा आशा दिनुभएको छ। उहाँले आज हामीलाई एउटा सम्झना दिलाउन चाहनुभएको छ है। यो कलसी किताबमा हामी पाउँछौँ। कलसी किताब है 1 अध्यायको 13 पदमा, कलसी किताब 1 अध्यायको 13 पदमा यहाँनिर प्रभुले आज हामीलाई एउटा आशा, उहाँले सम्झना दिलाउनु भएको छ। यो कुरा हामीले याद गर्नुपर्छ है। र हामी प्रभुको निम्ति चम्किलो साक्षी बनेर हामी यो अन्धकारमय संसारमा जिउन चाहन्छौँ भने हामीलाई यो कुरो थाहा हुनु दिनुभएको छ। कति मिठो कुरा यहाँनिर हामी पाउँछौँ है। आज परमेश्वरले हामीलाई के गर्नुभएको छ अरे, अन्धकारको सामर्थबाट आज प्रभुले हामीलाई के गर्नुभएको छ, छुटकारा उहाँले हामीलाई दियो। यो एउटा आशा हामीले पाएका छौँ। यो आशामा आज हामी के गरेका छौँ, जिरहेका छौँ। अन्धकारको सामर्थबाट छुटकारा उहाँले छुटकारा दिनुभएको छ भने प्रभुले दाम तिरिकन आज हामीलाई छुटकारा दिनुभएको छ। उहाँले दाम तिर्नु भएको छ। हामीलाई अन्धकारको सामर्थबाट छुटकारा दिन निम्ति उहाँले के गर्नुभएको छ, र दाम उहाँले तिर्नु भएको रहेछ है। आज कति यहाँनिर हामी यो कुरा, गम्भीर कुरा यहाँनिर हामी पाउन सक्छौँ। आज हामीलाई थाहा हुनुपर्छ हामी अन्धकारको सामर्थबाट त्यसै हामी छुटकारा पाउँदैन। तर आज प्रभुले दाम तिर्नुभएछ। त्यो कलवरी क्रुसमा उहाँ जाँदाखेरि है, आज उहाँले के गर्नुभयो, कलवरी क्रुसमा जाँदाखेरि आज उहाँले संसारको सबै मानिसको पापलाई बोकिकन उहाँले के गर्नुभयो अरे, लानुभयो अरे है। यसलाई हामी पहिलो पत्रुस किताब 2 अध्यायको 24 पदमा हामी पाउँछौँ। उहाँले सबै मानिस जातिको पापको दण्डलाई, पापको सामर्थलाई बोकिकन उहाँ क्रुसमा के गर्नुभयो, जानुभयो। मत्तीको किताब 8 अध्यायको 17 पदमा उहाँले आज यस प्रकारले के गर्नुहुन्छ, भन्नुहुन्छ। मत्ती किताब 8 अध्यायको 17 पदमा यहाँनिर के छ, लेखेको छ, उहाँले आफैले हाम्रा दुर्बलताहरू उठाउनु भएको छ, उहाँले हाम्रो रोगहरू बोक्नु भएको छ। प्रभु येशू क्रुसमा जाँदै उहाँले के के बोकेर जानुभयो, हामीले यो कुरो थाहा गर्नुपर्छ। उहाँले हाम्रो पापको दण्डलाई बोकिकन उहाँले जानुभयो। उहाँले आज हाम्रो दुर्बलताहरू, कमजोर, हामी कमजोर छौँ, प्रभुको छोराछोरीहरू हाम्रो कमजोरतालाई पनि उहाँले उठाउनु भएको छ र त्यो कुरालाई हामीले थाहा गरेर हामी सामर्थ पाउँछौँ। उहाँले आज हाम्रो रोगहरूलाई पनि के गर्नुभएको छ अरे, बोक्नु भएको छ। बोकेर उहाँ क्रुसमा उहाँ के गर्नुभयो, जानुभयो। हामी सधैँ नै आज स्वस्थ रहौँ भनिकन है। त्यसो गर्दा हामी यहाँनिर अर्को जाउँ, यशायाह किताबमा हामी पाउँछौँ। यशायाह 53 अध्यायको यहाँनिर 4 पदमा आज उहाँले अरू के के कुरा हाम्रो निम्ति बोक्नुभयो। निश्चय उहाँले हाम्रो दुःखहरू उठाउनु भएको छ, हाम्रो दुःखलाई पनि उहाँले उठाउनु भएको छ, हाम्रो शोकहरू बोकेको छ, हाम्रो शोकलाई पनि उहाँले बोक्नु। कति कति अद्भुत कुरा यहाँ हामी पाउँछौँ। प्रभु क्रुसमा जाँदाखेरि उहाँले के गर्नु, हाम्रो पापको दण्ड बोक्नुभयो। उहाँले आज हाम्रो कमजोरतालाई बोकेर लानुभयो, उहाँले आज हाम्रो रोगहरूलाई बोकेर लानुभयो, उहाँले हाम्रो दुःखहरूलाई बोकेर लानुभयो, हाम्रो शोकहरूलाई बोकेर। त्यसको कुरामा त्यो पछिबाट हाम्रो जीवनमा यो कुराहरू आउँछ, तर यसमा हामी के गर्न सक्छौँ, विजयी हामी बन्न सक्छौँ है। हामी निको आरोग्य बनिकन प्रभुको सेवा हामी के गर्न सक्छौँ, गर्न सक्छौँ। अनि अन्तमा के भयो है, प्रभु येशूले त्यो क्रुसमा यस प्रकारले उहाँले झुन्डिरहनु भएको समयमा उहाँले अन्धकारलाई पनि के गर्नुभयो अरे, बोक्नुभयो अरे है। आज अन्धकारलाई पनि उहाँले लिएर, यो लुका किताब 23 अध्यायको है, लुका किताब 23 अध्यायमा हामी पाउँछौँ। लुका किताब 23 अध्यायको यहाँनिर 23 अध्यायको यहाँनिर 44-45 पदमा यो कुरो लेखेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। लुका किताब 23 अध्यायको 44-45 पद, 44-45। अनि 12 बज्न लागेको थियो र 3 बजेसम्म सारा देशभरि अन्धकार भयो अनि सूर्य अन्ध्यारो भयो अनि मन्दिरको पर्दा बिचैमा च्यातियो। अनि ठुलो स्वरले कराएर यीशुले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पिन्छु। यसो भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। उहाँले त्यो दाम के गर्नुभयो, तिरिदिनु भयो। हाम्रो रोगहरूको दाम तिरिदिनु भयो, हाम्रो कमजोरताको दाम तिरिदिनु भयो, हाम्रो पापको दाम उहाँले तिर्नुभयो, हाम्रो दुःखको दाम उहाँले तिर्नुभयो, हाम्रो शोकको दाम उहाँले तिर्नुभयो। अनि अन्धकारको दामलाई पनि, अन्धकारको दामलाई पनि आज उहाँले के गर्नुभयो अरे, तिर्नुभयो भनिकन यहाँ हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। अनि उहाँले आज हामीलाई अन्धकारको सामर्थबाट छुटकारा दिनुहुन्छ। यसमा हामी छुटकारा पाएको लोक हौँ। अब अन्धकारले हामीमाथि शासन गर्न पाउँदैन, अन्धकारले हामीमाथि राज्य गर्न पाउँदैन, पापले हामीमाथि राज्य गर्न पाउँदैन, रोगले, दुर्बलताले, कमजोरताले, शोकले, दुःखले, केही कुरोले हामीलाई राज्य गर्नु पाउँदैन। अन्धकारले पनि हामीमाथि राज्य हो। तर यो अन्धकारमा आज हामी के गर्नुपर्छ, परमेश्वरको निम्ति एउटा चम्किलो साक्षी बनिकन आज हामी के गर्नुपर्छ, जिउनुपर्छ। यो आशा प्रभुले हामीदेखि राख्नुहुन्छ। यस कारण उहाँले आज हामीलाई यो रोगदेखि उहाँले के गर्नुहुन्छ, छुटकारा। यस कारण उहाँले भन्नुहुन्छ है, लुका किताब 11 अध्याय, लुका किताब 11 अध्यायको मैले तिमीलाई आज त्यो अन्धकारको सामर्थ्य के गरेको छु, छुटकारा दिएको छु। अब तिमीहरूमा आएको जो पनि ज्योति छ, तिमीहरूले पाएको जो पनि ज्योति छ है, तिमीहरूले पाएको जो पनि जीवन छ, अब त्यो जीवनलाई चाहिँ तिमीले के गर्नु हुँदैन, गुमाउनु हुँदैन। 11 अध्यायको 35 पद, लुका 11 अध्यायको 35 मा, यसकारण होसियार हो, तिमीमा भएको उज्यालो अन्ध्यारो नहोस्। फेरि त्यो अन्धकारमा प्रभुले हामीलाई गएको चाहना गर्नु न। अन्धकारमै पृथ्वी अन्धकार भइरहेको छ। आज पृथ्वीका मान्छेहरू अन्धकार भई जाति जातिका मानिसहरू घोर अन्धकारमा आज परिरहेको छ। तर आज प्रभुले चाहिँ हामीलाई यसदेखि छुटकारा उहाँले दिनुभएको कारणले गर्दाखेरि अब हाम्रो उज्यालो जो पनि छ है, हाम्रो चम्काहट जो पनि छ, अब यो के नहोस् अरे, अन्ध्यारो नहोस्। आज प्रभु हृदयको चाहना छ। यस कारण आज हामीलाई थाहा हुनुपर्छ। हामी दुईटा विषय हेर्छौँ छोटो छोटो गरिकन है। सबभन्दा पहिलो जो पनि विचार छ त्यो चाहिँ यो अन्धकार चाहिँ कसरी चाहिँ आज हामीमा फैलिएर आउन सक्छ, यसले कसरी चाहिँ यसमा हामीलाई के हुन सक्छ, प्रभाव पार्न सक्छ। यो कुरा हामीले थाहा पायो भने अब कसरी चाहिँ अन्धकारमय संसारमा हामी एउटा गवाही बनिकन हामी जिउन सक्छौँ, यो कुरो म तपाईँलाई पाँच पाँचवटा कुरा म बताउँछु है। अन्धकारको जो पनि कारणहरू छ छिटो छिटो गरिकन म भन्छु है। त्यसको बादमा है हामी कसरी चाहिँ यो अन्धकारमय संसारमा हामी जिउन सक्छौँ, पाँचवटा कुराहरूद्वारा हामी यो कुरा तपाईँलाई अलिकति के गर्छौँ, बताउँछौँ। सबभन्दा पहिला है अन्धकारको कारणहरू। पहिलो कारण चाहिँ रहेछ हाम्रो दुष्टता, पापले गर्दाखेरि अन्धकार चाहिँ आज के हुँदो रहेछ, प्रबल बनेर के हुँदो रहेछ, जाँदा। यसलाई हामी हितोपदेश किताब प्रोभर्ब्समा, हितोपदेश किताब है, प्रोभर्ब्स किताबमा हामी यो कुरालाई के गर्न सक्छौँ, देख्न सक्छौँ। हामी छिटो गरेर हामी सक्छौँ, केही छैन, सुर्ता नगर्नुहोस् है। हितोपदेश किताब 4 अध्यायको 19 पदमा यहाँनिर यस प्रकारले लेखेको छ, दुष्टहरूको मार्ग चाहिँ अन्धकार जस्तो छ, केमा ठेस लाग्ने हो तिनीहरूलाई थाहा हुँदैन है। दुष्टहरूको कारणले गर्दाखेरि आज अन्धकार आज यो पृथ्वी तलमा बढेर गएछ, मानिस मानिसमा त्यो अन्धकार बढेर गएको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यसरी यो पापदेखि, यो दुष्टतादेखि आज हामीलाई बाँच्नुपर्छ। जति हामी बाँच्छौँ त्यति नै आज हामी के गर्न सक्छौँ है, आज त्यो उज्यालोमा हामी के गर्न सक्छौँ बनिकन अन्धकारले हामीमा त्यो प्रभाव के गर्न सक्दैन, पार्न सक्छ। एउटा व्यक्ति थियो, प्रेरितको काममा त्यो व्यक्तिको विषयमा बताएको छ एक्समा है, एक्सको यहाँ 13 अध्यायमा यो व्यक्ति कसरी आज अचानक ऊ अन्धकार भयो है, यहाँनिर यो कुरो के गर्छ लेखेको छ 13 अध्यायको है यहाँनिर आज 9 पदमा एउटा व्यक्ति त्यहाँनिर थियो, त्यसको नाम चाहिँ एलिमास रहेछ, टुना मान्छे रहेछ, टुना मुना गर्ने मान्छे रहेछ। त्यो टुना मुना गर्ने मान्छेले है त्यहाँनिर के गर्छ, एउटा शासकलाई आज अञ्चलाधीशलाई आज पावलले के गर्छ वचन सुनाइरहेछ, पत्रुसले पावलले वचन सुनाइरहेको छ, तर यहाँ के भएछ, उसले बाधा दिइरहेको छ। अनि त्यसले गर्दाखेरि अब साउलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसलाई डिट लाएर हेर्दै भने 10 पदमा, हे सारा छल र सम्पूर्ण धूर्तताले भरिएको शैतानको बच्चा, सारा धार्मिकताको बैरी, के त प्रभुका सिधा बाटोहरू बङ्ग्याउन छोड्दैनस्? है आज त्यो मान्छेले यस प्रकारले प्रभुको सत्यतालाई बङ्ग्याउन खोज्यो, धार्मिकताको बैरी बनिकन ऊ रहन चाह्यो। जसले गर्दा अब पावलले आज त्यसलाई भन्छ, अब हेर परमप्रभुको हात तँमाथि परेको छ र केही समयको निम्ति घाम नदेख्ने अन्धा हुनेछस्। अनि उत्तिखेरै कुहिरो र अन्धकारले त्यसलाई ढाक्यो। हाम्रो पापले गर्दाखेरि, हाम्रो दुष्टताले गर्दाखेरि अन्धकार हाम्रो जीवनमा आउन सक्छ। यसदेखि आज हामीले के गर्नुपर्छ, जोगिकन रहनुपर्छ। अन्धकारको कामहरू, हाम्रो पापहरूलाई अन्धकारको कामहरू भनेर भनेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। रोमी किताबमा हामी त्यो कुरो के गर्न सक्छौँ, हामी त्यहाँनिर पढ्न पाउँछौँ। रोमी किताब 13 अध्यायमा लेखेको छ, रात धेरै बितिसक्यो, यसकारण अन्धकारका कामहरू फालौँ। अन्धकारका कामहरू चाहिँ के रहे है, मोज मजा, मतवालापन, व्यभिचार, कामुकता, झगडा, डाहा, कुकामना, यी कुराहरूले हामीलाई अन्धकारमा लाने रहेछ। यस कारण यो कुरोदेखि आज हामीलाई के गर्नुपर्छ, बाँच्नुपर्छ। पाप र दुष्टता एउटा कारण। दोस्रो कारण अज्ञानता अरे। दोस्रो कारण चाहिँ के छ, अज्ञानता। अज्ञानताले गर्दाखेरि पनि हाम्रो जीवनमा के गर्छ, हाम्रो जीवनमा त्यो अन्धकार आउनु छ। के को अज्ञानता? परमेश्वरको जीवन चाहिँ ममा छ भन्ने कुरोको अज्ञानतामा। यदि प्रभुको जीवन चाहिँ ममा छ भनेर हामीले आज है यस प्रकारले हामीले यो प्रकारले अज्ञानता हामी रह्यो भने हामी त अन्धकारमा पा हामी हुने रहेछ। यसलाई हामी इफिसी किताब पाउँछ। म छिटो छिटो गरेर पढेर सिध्याउने कोसिस गर्छु। इफिसी किताब 4 अध्यायको 18 पदमा यहाँ लेखेको छ, तिनीहरूको समझ अन्ध्यारो भएको छ। अन्ध्यारो भएको छ। कसरी? तिनीहरूमा भएको अज्ञानताको कारणले, तिनीहरूको हृदयको अन्धापनको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन्। समझ अन्ध्यारो भएको छ है। किन? त्यहाँनिर अज्ञानताको कारणले, हृदयको अन्धापनको कारणले, परमेश्वरको जीवनदेखि बिराना भएको कारणले। त्यसले गर्दा उनीहरू के गर्छन् अरे? 18-19 पदमा लाट्यको मन भएको, अशुद्ध कामहरू लालसाको निम्ति आफ्नो जीवन कामुकताको वशमा परेको है। अनि 17 पदमा आफ्नो मनको व्यर्थतामा चल्ने। यस प्रकारले अज्ञानताले गर्दाखेरि किन हामीलाई थाहा छ है, आज परमेश्वरको जो पनि जीवन छ, अघि हामीले पढ्यौँ यशायाह किताब है 60 अध्यायको, त्यहाँनिर हामीले पढेका थियौँ भने है, यहाँनिर हामीले 19-20 पदमा हामीले त्यहाँनिर पढेका थियौँ। आज परमेश्वरको महिमा, परमेश्वरको ज्योति आज हामीमा उदाएको छ। त यो कुरोको निम्ति हामी अज्ञान भयो भने आज हामी फेरि पनि अन्धकारमा हामी पर्ने रहेछ। यूहन्ना किताबमा यो कुरो लेखेको छ, यूहन्ना 1 अध्यायमा आज प्रभु येशू मसीहको जो पनि जीवन छ, यो जीवन त हाम्रो ज्योति हो। यसरी यो जीवनलाई लिकन हामी हिँड्नुपर्छ। यो ज्योतिको अज्ञान हामी भयो भने हामी पनि अन्धकारमा हुने रहेछौँ है। यूहन्ना रचित सुसमाचार 1 अध्यायको है यहाँनिर 4 पदमा 5 पदमा उहाँमा जीवन थियो, अनि त्यो जीवन मानिसहरूको ज्योति थियो, त्यो जीवन मानिसहरूको ज्योति थियो, अनि त्यो ज्योति अन्धकारमा चम्कन्छ। 5 पदमा अन्धकारले त्यसलाई बुझ्न सकेन, अन्धकारले बुझ्न सकेन है। त्यहाँनिर यो प्रकारले आज अन्धकार चाहिँ हाम्रो जीवनमा आज प्रवेश गर्छ। आज परमेश्वरको जीवनको अज्ञानता यदि हाम्रो जीवनमा आयो भने है, यस प्रकारले यो दोस्रो कुरा भयो है। आज परमेश्वरको अज्ञान, एउटा जवान केटाको बारेमा हामी बुझ्छौँ। आज हितोपदेश किताब, हितोपदेश 7 अध्यायमा यो जवान केटाको विषयमा लेखेको छ। ऊ चाहिँ कस्तो खालको थियो अरे है, यहाँनिर समझ नभएको है, नबुझ्ने अज्ञान अवस्थामा आज रहेको हामी यहाँनिर के हुन सक्छौँ, देख्न सक्छौँ, जसले गर्दा ऊ अन्धकारमा आज पर्न पर्यो। यहाँनिर 7 अध्यायको 7 पदमा लेखेको छ, एउटा समझहीन जवान, समझ नभएको अज्ञानतामा रहेको एउटा जवान त्यहाँनिर छ। अनि त्यो आज है कहाँनिर 9 पदमा लेखेको छ, बेलुकी पख साँझमा कालो र अन्ध्यारो रातमा आज प्रवेश गर्नको अज्ञान भएको खण्डमा प्रवेश गर्दा त्यो एउटा स्त्रीले उसलाई के गरे, पक्रिहाले। अनि त्यो स्त्रीले आफ्नो मिठो मिठो बोलीले त्यसलाई भुलायो अरे। 21 पदमा लेखेको छ, त्यसो त 22 पदमा लेखेको छ है, त्यो स्त्रीले जता जता भन्छ त्यतै त्यतै जाने, त्यो के गरे भयो, लास्टमा के भयो अरे 23 पदमा लेखेको छ, अन्त्यमा त्यसको कलेजो काँडले छेरिन्छ, त्यो चरा जस्तो हो जो बेग हानेर पासोतिर जान्छ र त्यसले मेरो प्राण लिन्छ भन्ने कुरा त्यसलाई थाहै हुँदैन। यो प्रकारले अज्ञानतामा रहेको खण्डमा अन्धकारमा प्रवेश गरे, अन्धकारमा प्रवेश गर्दाखेरि त्यो स्त्रीको बसमा आयो, त्यो स्त्रीको बसमा आउँदाखेरि उसको प्राण पनि गयो। यस प्रकारले अन्धकारले हाम्रो जीवनमा अज्ञानताको कारणले गर्दाखेरि हाम्रो जीवनमा यो प्रकारको आज के हुन्छ, अन्धकारमय अवस्था आउन सक्छ। तेस्रो हामी देख्छौँ है, घृणा, भाइप्रतिको घृणा अरे। भाइप्रतिको घृणाले पनि हामी अन्धकारमा हुन्छ। यस कारण हामीलाई बडो होसियार हुन्छ हामी भाइ भाइ आज कुन प्रकारले हाम्रो जीवनलाई हामीले व्यतीत गरेको छौँ। पहिला यूहन्ना किताब है, पहिला यूहन्ना किताब यहाँनिर हामी देख्छौँ 2 अध्यायमा आज यो कुरो पाउँछौँ। पहिला यूहन्ना किताब 2 अध्यायको 9 पदमा, जसले म ज्योतिमा छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ, त्यो अहिलेसम्म अन्धकारमै छ। एउटा ठुलो लेसन आज हामीले सिक्नु परेको छ, भाइलाई घृणा गर्ने कुरा। 11 पदमा भन्छ, तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा छ अनि अन्धकारमा हिँड्छ र आफू कहाँ जाँदैछ सो जान्दैन, किन अन्धकारले त्यसका आँखाहरूलाई अन्धा पारिदिएको छ। यो चाहिँ सबभन्दा डरलाग्दो स्थिति अहिले प्रभुको छोराछोरीको बिचमा आएको छ, भाइ भाइप्रतिको घृणा है। कसैले केही कुरो उसको विषयमा भन्यो भने त्यो भाइलाई है एकदमै छेउ पर्न दिँदैन, उसलाई त आज एकदमै टाढो टाढो पन्साका पन्साले है, कता कता जा थाहा नै हुँदैन। यो प्रकारको अवस्थामा अन्धकार, भाइलाई घृणा गर्ने, भाइलाई घृणा गर्ने व्यक्तिलाई त डरलाग्दो भनेपछि यहाँ त हत्यारा पो भनेको छ है। 3 अध्यायको यही पहिला यूहन्ना 3 अध्यायको 15 पदमा, हरेक जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो हत्यारा हो, तिमीहरू जान्दछौ कुनै हत्यारासित त्यसभित्र रहिरहने अनन्त जीवन छैन। त्यसकारण हाम्रो जीवनदेखि हामी अरूलाई घृणा गरिरहेको हुन्छ, तर हाम्रोबाट जीवन हटिरहेको छ, हाम्रोबाट चाहिँ ज्योति हराएर हामी अन्धकारमा अब के गर्छौँ, हाम्रो जीवन चाहिँ अन्धकारमा परिणत हुन्छ। त्यस कारण भाइलाई घृणा गर्ने कुरा है, भाइलाई प्रेम गर्ने कुरा आज हाम्रो जीवनमा के गर्नुपर्छ, रहनुपर्छ। यस कारण प्रभुले हामीलाई सहायता गरेको आजको जीवन दिनमा आज मेलमिलापको साथमा, एकतामा, प्रेममा आज हामी बनिकन रहनुपर्छ। कसैले कसैलाई घृणा गर्नु हुँदैन, कसैले कसैको विरुद्धमा केही कुरो सुनेको छ भने हामीलाई घृणा गर्ने कुरा छैन। यसको वास्तविकता हामी जान्नुपर्छ, किन आज त्यस्तो भइरहेको छ, किन आज त्यो कुरा भइरहेको छ, त्यो कुरालाई जानेर मात्रै हामीले न्याय पनि त गर्नु हुँदैन हाम्रो भाइलाई है। आज यस प्रकारले भाइ भाइलाई घृणा गर्ने उनीहरू पनि अन्धकारमा रहन्छ। यो तेस्रो कारण, भाइलाई घृणा गर्दाखेरि हामी यस प्रकारले के गर्छ अरे, अन्धकारमा रहन्छ। आज पाप दुष्टता हाम्रो जीवनमा आयो भने अन्धकार है, आज परमेश्वरको जीवनको अज्ञानता हाम्रो जीवनमा रह्यो भने अन्धकार है, त्यसको बादमा है भाइप्रतिको घृणा आज भयो भने अन्धकार। अर्को कुरा हामी देख्छ डर, भय, निराशा इत्यादि कुराले पनि हाम्रो जीवनमा के ल्याउँदो रहेछ, अन्धकार ल्याउँदै। पदमा त म पढ्दैछु, त्यसको बादमा अब सक्ने कोसिसतिर हामी जान्छौँ है। यहाँनिर मत्ती किताब 4 अध्यायमा आज लेखेको छ, मत्ती किताब 4 अध्यायमा मृत्युको डर र अन्धकारमा बस्ने भनेर लेखेको छ है। 4 अध्यायको 16 पदमा, मत्ती किताब 4 अध्यायको 16 पदमा अन्धकारमा बस्ने मानिसहरू, मृत्युको देश र छायामा बस्नेहरू है। आज यस प्रकारले मृत्युले आज हाम्रो जीवनमा त्यो अन्धकार ल्याउँछ। अहिलेको महामारीले यो अन्धकार आज सारा संसारमा के गर्छ, फैलाइदिएको छ। यसैले यस्तो समयमा आज हामी गुज्रिरहेका छौँ, अन्धकारको समय।
डर हुन्छ अरे है, र रातको डर भनेर है यहाँनिर भजनसङ्ग्रह किताब 91 अध्यायमा के गर्छ, लेखिदिएको छ। यस प्रकारले डर भय यो जुन पनि कुरा छ 91 अध्यायको है, यहाँनिर हामी कहाँनिर पाउँछौँ भने यहाँनिर 5 पदमा रातको डर है। आज यस प्रकारले यो डरले गर्दाखेरि अनि भजनसङ्ग्रह 107 अध्यायमा, भजनसङ्ग्रह 107 अध्यायमा हाम्रो निराशताको जीवन आज छ भने यसले पनि अन्धकार ल्याउँछ अरे है। 107 अध्यायको 13 पदमा आफ्ना सङ्कष्टमा उनीहरूले परमप्रभु पुकारे है। त्यहाँनिर इलाइजा उनीहरूलाई उनीहरूको आपद विपदहरूबाट उहाँले 14 पदमा रहेछ, उहाँले उनीहरूलाई अन्धकार र मृत्युको छायाबाट सङ्कष्टमा पर्दा, आपद विपदमा पर्दा यो कुराले पनि हाम्रो जीवनमा अन्धकार के गर्दैछ, ल्याउँदो रहेछ, मृत्युको छायामा भइकन जाँदाखेरि। यसै कारण दाउदले पनि भन्छ नि है, भजनसङ्ग्रह 23 अध्यायको 5 पदमा मृत्युको छायाको डरमा हिँडिरहेको व्यक्ति म भनिकन आज तर प्रभु मेरो निम्ति गोठा लाउनुहुन्छ। यस प्रकारले मृत्युको डर, आज निराशा है, आज यस प्रकारले डर भय इत्यादि कुराहरूले अन्धकार त्यहाँनिर ल्याउँदो रहेछ। पाँचौँ कुरा है, यो महामारीले पनि के ल्याउँदो रहेछ, अन्धकार त्यहाँनिर ल्याउँदो रहेछ। 91 अध्यायमा हामी पाउँछौँ, भजनसङ्ग्रह किताब 91 अध्यायमा है, 91 अध्यायको यहाँनिर त्यही अघि पढेको 5 पद 6 पदमा तिमी न त रातको आतङ्कदेखि, न त दिनमा उड्ने काँडदेखि नै डराउँछौ, न त अन्धकारमा हिँड्ने महामारी। महामारीले पनि अन्धकार आज संसारमा के गर्छ, लिएर आएको छ। अब यस्तो समयमा चाहिँ अब हामी कसरी जिउने है? आज यस प्रकारले पाप र दुष्टताले, अनि त्यस प्रकारले परमेश्वरको जीवनको अज्ञानताले है, भाइप्रतिको घृणाले, आज डर निराशताको जीवनले, आज महामारीले, अन्धकारमा ल्यायो। अब यो अन्धकारमा हामी कसरी जिउन पर्ने? पाँचवटा कुरा म छोटकरीमा तपाईँलाई भनिकन हामी यो वचनलाई के गर्छौँ, शेष गर्छौँ। आज यो कुरालाई लिकन चाहिँ अब हामी के गर्नुपर्छ, हामी चम्कनुपर्छ। कसरी चम्कने यस्तो समयमा, यो अन्धकारमय संसारमा है? सबभन्दा पहिला हामी पाउँछौँ यशाया किताब 62 अध्यायको 1 पदमा, यशाया किताब 62 अध्यायको 1 पदमा यहाँनिर हामी के पाउँछौँ भने सियोनको खातिर म चुप रहने छैन, यरूशलेमको खातिर म तबसम्म विश्राम लिने छैन जबसम्म त्यसको धार्मिकता उज्यालो झैँ र त्यसको उद्धार बलिरहेको बत्ती झैँ फुटेर निस्कँदैन। धार्मिकता उज्यालो है, अनि उद्धार बलिरहेको बत्ती जस्तो। आज यो हाम्रो जीवनमा छ भने हामी सधैँ नै हामी चम्किरहेका हुन्छ। अन्धकारमय संसार छ है, हर प्रकारको आपद विपद हानि नोक्सानी महामारी त्यहाँनिर छ, तर यी सबैको बिचमा आज के गर्छौँ भने उद्धारको जीवन, धार्मिकताको जीवनलाई हामी लिकन हेर्दाखेरि आज हामी त्यो बत्ती बलिरहेको बत्ती जस्तो हामी चम्किरहन्छ क्या है। यस कारण उद्धारको जीवन यस विषयमा हामीले निश्चयता हामीले प्राप्त गर्नुपर्छ। धार्मिकताको जीवन हामीले व्यतीत गरेका छौँ कि छैनौँ, हामी के गर्नुपर्छ, हामी होसियार हुनुपर्छ। यहाँनिर हेर्नुहोस् त, यो धार्मिक यो उद्धारको जो पनि शुभ समाचार सुनाउने आज कति उज्जवल हुन्छ, कति चम्किलो हुन्छ। यहाँनिर जो पनि प्रभु येशू मसीह जन्मियो त्यति बेला उहाँको मुक्तिको बारेमा आज त्यहाँनिर सुसमाचार सुनाउने, उद्धारको मुक्तिको सुसमाचार सुनाउने व्यक्ति यहाँनिर हामी के हुन सक्छौँ, देख हामी पनि यस प्रकारले आज चम्किलो भइकन हामी के हुन सक्छौँ, रहन सक्छौँ। 2 अध्यायको लुकाको किताब 2 अध्यायको 9 पदमा, अनि हेर प्रभुका दूत तिनीहरूका आए अनि प्रभुको तेज तिनीहरूको वरिपरि चम्कियो, तिनीहरू साह्रै डराए। एउटा चम्किलो वस्त्र पहिरेको स्वर्गदूत त्यहाँनिर आइकन प्रभुको मुक्तिको सुसमाचार दिँदैछ। स्वर्गदूतले तिनीहरूलाई भने नडराऊ, किनभने हेर म तिमीलाई बडो आनन्दको शुभ समाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ, किनकि आज तिमीहरूको निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मनु भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। उद्धारको सुसमाचार सुनाउने मान्छेहरू है आज एउटा चम्किलो साक्षी भइकन उनीहरू जिउन सक्छ। धार्मिकताले पनि यही कुरा गर्छ है, धार्मिकताको जीवन व्यतीत गर्ने। धार्मिकता भनेको चाहिँ है यहाँनिर हामी कहाँनिर पाउँछौँ भने र यहाँनिर इफिसी किताबमा 4 अध्यायको 14 पदमा त्यहाँनिर लेखेको छ, धार्मिकता भनेको चाहिँ आज पवित्रता, धार्मिकता र पवित्रता सँगसँगै जान्छ। अहिलेको हाम्रो जो पनि जीवन छ यो धार्मिकतामा हामीले व्यतीत गर्नुपर्छ। यो धर्म कर्मको कुरा होइन, धार्मिकता भन्दैछ यहाँनिर है। यो पवित्रताको जीवन आज हामीले व्यतीत गऱ्यो भने हामी पनि चम्किँदै हामी के हुन सक्छ अरे, रहन सक्छ अरे। हितोपदेश किताबमा है, प्रोभर्ब्समा, प्रोभर्ब्स 4 अध्याय, प्रोभर्ब्स किताब 4 अध्यायमा यहाँ धर्मी जनहरूको 18 पदमा, तर धर्मी जनहरूको बाटो चाहिँ चम्किरहने ज्योति जस्तो हुनेछ जो मध्य दिनसम्म झन् झन् चकिलो हुँदै जान्छ। हामीले धार्मिकताको जीवन, हामी जुन धार्मिकताको चाल हामी चलिरहेका छौँ नि है, धार्मिकताको बाटोमा हामी हिँडिरहेका छौँ, धर्मीजनको चाल के हुन्छ अरे, चम्किलो चम्किलो उज्यालो उज्यालो हुँदै जान्छ। धर्मीजन कसरी जिउँछ? विश्वासमा जिउँछ। त्यसको हाम्रो विश्वासको जीवन, अनि कसको विश्वास अरे यो? परमेश्वरको पुत्रको विश्वासमा जिउने जीवन। आज हाम्रो आफ्नोमा त विश्वास छैन नि त, तर प्रभुको विश्वासलाई लिकन हामी हिँड्न सक्यौँ भने आज हाम्रो जीवन के हुन्छ, एउटा चम्किलो साक्षी बनेको। उद्धार र धार्मिकताले हाम्रो जीवनमा एउटा चम्किलो साक्षी बनिकन रहने जीवनलाई के गर्छ, दिन्छ। अब दोस्रो कुरा हामी पाउँछौँ है, परमेश्वरको वचन। परमेश्वरको वचनलाई लिकन हिँड्ने जीवन पनि आज कस्तो छ अरे, यो चम्किलो साक्षी अरे। फिलिपी किताबमा, फिलिपी किताब 2 अध्यायको 2 अध्यायको 15 पदमा लेखेको छ है, फिलिपी 2 अध्यायको 15 पदमा, तिमीहरू निर्दोष र सोझो हो, टेढा र भ्रष्ट पुस्ताको बीचमा परमेश्वरको निष्कलङ्क सन्तान हो, जुन पुस्ताको बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू झैँ चम्कन्छ। परमेश्वरको वचन लिकन आज हामी यसपालि के हुन सक्छ अरे? चम्कन हामी सक्छौँ। यस कारण चम्किलो साक्षी बन्यो भने परमेश्वरको वचनलाई लिकन हिँड्ने जीवन हुनु पर्दो रहेछ नि त है। पहिलो पत्र, दोस्रो पत्रुस किताब, दोस्रो पत्रुस 1 अध्यायको 19 पदमा हामीसँग भविष्यवाणीका अझ पक्का वचन पनि छ, जसलाई दिनको उज्यालो नखसुन्जेल र तिमीहरूको हृदयमा बिहानको तारा नउदाउन्जेल अन्ध्यारो ठाउँमा चम्किने ज्योतिलाई चाहिँ तिमीले ध्यान दिएर असल गर्छ। भविष्यवाणीको वचन, जीवनको वचन, भविष्यवाणीको वचन जो हाम्रो जीवनमा रहन्छ, हामीले चम्किलो साक्षी बनिकन हामी के हुन सक्छौँ? जिउन सक्छौँ। किनभने यो वचनले आज हाम्रो भित्र, वचनको भित्र, वचनको है भित्र प्रवेशले के गर्छ? हाम्रो जीवनमा उज्यालो ल्याउँछ। भजन सङ्ग्रह 119 अध्यायको 130 पद। त्यसो भए यो वचनले के गर्छ? हामीलाई शुद्ध पार्दै जान्छ, पवित्र पार्दै जान्छ र हामी धार्मिकताको जीवन यस प्रकारले व्यक्ति चम्किलो साक्षी बनिकन हामी रहन सक्छौँ। यो चाहिँ इफिसी किताब 5 अध्यायको 26-27 पदमा पाउँछ है। वचनले आज हामीलाई पखाल्दै जान्छ अनि हामी महिमित मण्डलीको रूपमा हामी परिवर्तन, हामी यस प्रकार आज चम्किलो साक्षी बनिकन रहने। यो दोस्रो कुरा भयो। पहिला उदार र धार्मिकताको जीवनले हामीलाई चम्किलो साक्षी बन्न सहायता गर्छ। दोस्रो परमेश्वरको वचनले आज हामीलाई चम्किलो साक्षी बनिकन जिउन सहायता। तेस्रो बुद्धिले है, बुद्धिको के कुरा चाहिँ यहाँनिर हामी उपदेशक किताब पाउँछौँ, एक्लेसियास्टिसमा है। उपदेशक किताब 8 अध्यायको 1 पद भन्छ, बुद्धिले मान्छे जातिको आज चेहरालाई के गर्छ अरे? चम्काइदिन्छ, उज्जवल बनाइदिन्छ। अनि बुद्धि जो पनि छ है, यहाँनिर अर्को 2 अध्यायको 14 पदमा नि यही प्रकारले आज के लेखेको छ, आज त्यहाँ लेखेको छ, आज कसरी यस्तै हाम्रो जीवनलाई के गर्छ? चम्काइदिन्छ। उपदेशक किताब है, उपदेशक किताब 2 अध्यायको 14 पदमा पनि यो कुरो के छ लेखेको हामी यहाँनिर देख्न सक्छौँ। मूर्खहरू चाहिँ अन्धकारमा हुन्छ है, तर बुद्धिमान चाहिँ यस प्रकारले उनीहरू एउटा चम्किलो साक्षी बनेको के हुन सक्छन्? रहन सक्छन्। अनि यो बुद्धि जो पनि छ, यो संसारको बुद्धि होइन नि। संसारको बुद्धिले त दुःख दिन्छ अरे। अघि हामीले बिहान पारिक पाठमा पढ्दै थियो, संसारको बुद्धिले त हामीलाई के गर्छ अरे? दुःख दिन्छ अरे है। तर हाम्रो जो पनि आज बुद्धि छ, यो चाहिँ माथिबाटको बुद्धि हुनुपर्छ है। माथि याकुब किताब 3 अध्यायमा पढेर तपाईँलाई सुनाइदिन्छु है, वर्णन गर्नु पर्दैन। आज परमेश्वरको बुद्धिले आज हामी के गर्न सक्छौँ? एउटा चम्किलो साक्षी बनिकन हामी जिउन सक्छौँ। तिमीहरूको बिचमा को 2 अध्यायको 13 पददेखि, या 3 अध्यायको 13 पददेखि 17 पदसम्म याकुब किताब, तिमीहरूको बिचमा को बुद्धिमान र समझदार छ? उसले असल चालचलन र आफ्नो कामहरू बुद्धिको नम्रतासित देखाओस्। हाम्रो प्र्याक्टिकल जीवन हुनुपर्छ है। तर तिमीहरूको हृदयमा तितो डाहा र विरोध छ भने गर्व नगर, सत्यको विरुद्धमा झुट नबोल। यो चाहिँ माथिबाट आउने बुद्धि होइन, तर यो सांसारिक, शारीरिक, शैतानी हो। किनभने जहाँ डाहा र विरोध छ त्यहाँ गडबडी र हर प्रकारको दुष्ट काम छ है। यो संसारको बुद्धिले आज हाम्रो जीवनमा त गडबडी मात्रै ल्याउँछ, डाहा र विरोध मात्रै ल्याउँछ। तर 17 पदमा, तर जुन बुद्धि माथिबाट आउँछ त्यो पहिले पवित्र हुन्छ, मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया र असल फलले भरिएको, पक्षपात रहित, कपट रहित, मेलमिलाप गराउने। यो माथिको बुद्धिले हामीलाई यस प्रकार मेलमिलापको साथमा, एकताको साथमा है, आज नम्र भइकन, दीन भइकन जिउने जीवन आज के गर्छ? प्रकट गर्छ। यो बुद्धिले चाहिँ हामीलाई चम्किलो साक्षी बनिकन जिउन के गर्छ? सहायता गर्छ। तेस्रो ए कुन चाहिँ छ अब? चौथो है, चौथो चाहिँ आज आत्मिक वरदान अरे। दोस्रो तिमोथी किताब 1 अध्यायको 6 पदमा, दोस्रो तिमोथी 1 अध्यायको 6 पदमा, यसकारण मेरो हातहरू राख्नाले तिमीले पाएको परमेश्वरको त्यो दान, तल मार्जिनमा लेखेको छ है, आत्मिक वरदान बल्दो पार। यो पनि उज्यालै उज्यालिँदै बल्दै जाँदो रहेछ। जति हामी त्यो आत्मिक वरदानलाई प्रयोग गर्छौँ, प्रभुले हामीलाई दिनुभएको जो पनि वरदान छ नि, हामीले प्रयोग गर्दै जाँदै, हामीले कसरी प्रयोग गर्नुपर्छ? मण्डलीको उन्नति निम्ति प्रयोग गर्नुपर्छ। पहिलो कोरिन्थी 14 अध्यायको यहाँनिर हामी 12 पदमा हामी के गर्न सक्छौँ? पाउन सक्छौँ। 14 अध्यायको 12 पदमा, यस प्रकारले तिमीहरूले पनि, किनकि तिमीहरूको आत्मिक वरदानहरूको चाहिँ निम्ति जोसिला छौ, मण्डलीको उन्नतिको निम्ति आत्मिक वरदान मण्डलीको उन्नति हामीले प्रयोग गर्दै आज मैले के गर्नुपर्छ? रहनुपर्छ। अनि पाँचौँ जो पनि छ, यो परमेश्वरको चेहरा है, फेस अफ गड, परमेश्वरको चेहरा चाहिँ हामीमाथि चम्क्यो भने एउटा चम्किलो। यस कारण प्रभुले आशिष दिँदाखेरि आज त्यो समयमा गन्ती किताब 6 अध्यायमा हामी देख्छौँ, आशिष दिँदाखेरि प्रभुले भन्ने है, 24 पददेखि 24-25 पदमा, परमप्रभुले तिमीलाई आशिष दिउन्, तिमीलाई रक्षा गरून्, परमप्रभुले आफ्नो चेहरा तिमीमाथि चम्काउन्, परमप्रभुले आफ्नो चेहरा तिमीमाथि लगाइदिउन् र तिमीलाई शान्ति दिउन्। यस प्रकारलाई प्रभुको सुरक्षा, प्रभुको अनुग्रह आज हामी पाउनु प्रभुको चेहरा हामीमाथि के गर्नुपर्छ? चम्किनुपर्छ। अनि अलिअलि गर्दै यो चेहरा हामी प्रभुको चेहराको अगाडि हामी सधैँ रहनुपर्छ। प्रभुको उपस्थिति हामी के गर्नुपर्छ? रहनुपर्छ। दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद, दोस्रो कोरिन्थी 3 अध्यायको 18 पदमा, तर नढाकेको चेहराले प्रभुको महिमा ऐनामा हेर्दै जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सधैँ त्यही रूपमा बदलिँदै जान्छ। प्रभुको चेहरा जब हामीमाथि चम्किन्छ, दोस्रो कोरिन्थी 4 अध्यायमा होला है, दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा र 6 पदमा त्यहाँ पनि त्यहाँनिर लेखेको छ, यो चेहरा हामीमाथि पर्दाखेरि प्रभु जस्तो हुन्छ हामी पनि त्यस्तै हुन्छ। मोशा थियो नि है, व्यवस्था 40 दिन पहाडमा त्यहाँनिर चढ्दाखेरि लकडाउनमा रहेको थियो त्यहाँनिर है, एकदमै कोही छैन त्यहाँनिर है, ऊ मात्र छ, परमेश्वर छ। परमेश्वरको उपस्थितिमा रहँदाखेरि उसको चेहरा के भयो अरे? चम्किलो। हामी पनि यस प्रकार चम्किलो साक्षी। यस कारण यो अन्धकारमय संसार छ, पाप र दुष्टताले ल्याएको, परमेश्वरको जीवनको अज्ञानतामा रहेको जीवनले, भाइप्रतिको घृणाको जीवनले है, यस प्रकारले मृत्यु अनि आज डर भइले रहेको जीवनले, आज यो महामारीले अन्धकार संसारमा ल्याएको छ भने यो अन्धकार संसारमा हामीलाई जिउन निम्ति आज उद्धारको जीवन, धार्मिकताको जीवन है, आज परमेश्वरको वचनले भरिएको जीवन, आज परमेश्वरको बुद्धि माथिबाट आएको बुद्धिले भरिएको जीवन, आत्मिक वरदानहरूद्वारा प्रभुको घरमा आज लगातार सेवामा आज प्रयोगमा आइरहेको जीवनले अनि परमेश्वरको चेहरा हामीमाथि रहेकोले उहाँको रूपमा रूपान्तर हुँदै एउटा महिमादेखि अर्को महिमामा सधैँ प्रभुको आगमन निम्ति हामी के हुन सक्छौँ? तयार। प्रभु जब आउनुहुन्छ उहाँ जस्तो हुनुहुन्छ त्यस्तै हामी हुन्छौँ अरे। कति मिठो कुरा छ। अनि यो आशामा जिउने लोकहरूले सधैँ नै आफूलाई है यो संसारमा पवित्र राख्छ, शुद्ध उनीहरूले के हुन सक्छ, राख्न सक्छ। यस प्रकार हामी चम्किलो साक्षी बनिकन जिउन निम्ति प्रभुको यो जो पनि उद्देश्य छ आज हाम्रो जीवनदेखि के भएको होस्, पुरा भएको होस्। प्रभुले यो वचनमा हामीलाई आशिष दिएका। धन्यवाद। जय मसीह भाइ।
जय मसीह दाजु, धेरै धेरै धन्यवाद।
हजुर।
तपाईँलाई प्रभुले प्रशस्त आशिष दिउन्।